गाइस, सेरजङदेखि गुफा हिँडेको अनि हिँड्नै मन नपर्ने मान्छे चाहिँ अगाडि हिँड्दैछ है। हिँड्नु मनपर्ने मान्छे चाहिँ यहाँ पछाडि छु। हाम्रो लुङ्गा हुनुहुन्छ, भदैनी छ, लालीगुराँस फुलेको यस्तो उसमा छ। खै लुङ्गालाई चाहिँ हामी हिँड्नु सक्दैन भनेर डर लागिरहेछ। 2 बजी पुगौँ भनेको के हुन्छ है। हामी हाइकर्सहरू चाहिँ, ट्रेकर्सहरू चाहिँ यहाँनिर विश्राम गरेको। भ्यू चाहिँ यस्तो छ है, यस्तो दामी फोटो खिचिसक्यो, यस्तो दामी भ्यू छ। अब हामी जानुपर्ने उयो बादलको डाँडाभन्दा पनि माथि हो।
यो चाहिँ सेरजङको सिरानतिरको असिने हो र असिने गाउँ हुँदै हिँडिरहेछौँ। अनि असिने गाउँको रोड र सर्टकट हुँदै रोड हुँदै हिँडिरहेछौँ।
असिने सिद्धियो, अब जङ्गल लाग्छ है, यस्तो छ। बाटो चाहिँ फाबेन श्रीमाने जाने बाटो, यता चाहिँ गुफापोखरी। श्रीमाने भनेको चाहिँ हाम्रो गाउँ हो।
के जानु?
भियतनामको कथा भन्दैछ है, भियतनाम कथा छ भनेर। अगाडि जाने बाटो यस्तो छ।
यो चाहिँ सबै कटुसको जङ्गल हो नि।
हेलो हो, ल अब फेरि उकालो उकालो बाटो यस्तो छ। मिनरल्स वाटर बोतलमा भरेर खाँदैछ। ल यस्तो छ है। ल
उसैलाई घुम्नु पर्ने, उही हिँड्नु नसक्ने।
यो झुलुङ्गे पुल चाहिँ कादरीले बनाइदिएको रहेछ।
कादरी भनेको चाहिँ को रहेछ हौ? अब यो स्पिडमा 14 किलोमिटर कसरी हिँड्नु होला?
यस्तो छ। यो चाहिँ उकालो चढेर आएर विश्राम छ गाउँहरू। यस्तो बाटो छ है गाइस, यस्तै हामी त्यति रिसाउँदैछ होइन।
कतिको भ्यू अरे यो?
यो एक लाखतिर पनि पाउँदैन यस्तो अनुभूति, अनुभव।
एक लाखको मात्रै तेरो अनुभव? यो 4 घन्टामा 1 लाखको मात्रै अनुभव भयो।
अहिले माथि पुगेर चाहिँ
ओ माथि चाहिँ लामपोखरी रहेछ। यता अब हामी जानुपर्ने चाहिँ यता।
एउटा थारू।
ल
ल गाइस, यस्तो दामी भ्यू छ, कसैले देख्छ र, यस्तो दामी भ्यू छ। अब यहाँनिर बसेर खाजा खाने सबै उसमा।
पानीपुरा त त्यहीँ छ नि।
ल
यहाँ चाहिँ एउटा
ल आयो त, आफै एडप्ट गर्ने भयो कि। ल ल हेर्नु गाइस, यस्तो लेकमा आएर हामी पिकनिक खाँदैछौँ। यो 1 लाखतिर पनि नपाउने अनुभव है गाइस। ओ यसरी छ। के आएन अरे तेरो पनि कसै त छ, के आएन अरे भन।
मैले फेरि भनौँ
यहाँ छ।
दाँतै टोक्नु यसको टाउको फुटाइदिनु जस्तो मन परेको। मेरो लागि कमल हो क्या, चना बोकेको सबै बोक्नु गर्छ नि, फ्याँकिदिएपछि बोकिस् भने बोक्यो भने त यहाँ त बिर्से पो भन्छ।
यस्तो खाँदैछौँ। पोखरी हो दाजु, उयो देखिने लामपोखरी हो कुहिरोवाला। त्यहाँदेखि पारी चाहिँ फाबेङ्गेहरूको, तल चाहिँ फाबेङ्गेहरूको खर्क अरे।
त्यहाँदेखि तल ओह्रालो।
बोल्नु गाइज, अहिले चाहिँ हामी यो अब सेरजङदेखि माथि गुफापोखरी पुगेको आधा बाटो पुग्यौँ।
हिँड्दै।
आधा बाटोमा चाहिँ यस्तो छ, यस्तो नागी आउँछ। अब यो यस्तो राम्रो ठाउँ छ कि जुन एक्सपिरियन्स छ नि 1 करोड रुपियाँले पनि किन्न नसकिने छ। त्यो भएर बाटोमा यो बाइकमा गाडीमा चढ्नुभन्दा यसरी हिँड्नुको मजै फरक। यस्तो चिसो, यस्तो राम्रो ठाउँ है। ल गाइज, यो चाहिँ के को रुख हो थाहा छैन यहाँनिर। ओ माथि चाहिँ लामपोखरी, त्यसपछि उतातिर फाबेङ चैनपुरतिर जान्छ। अहिले चाहिँ हामी तेह्रथुममै छौँ। यो चाहिँ तेह्रथुमबाट उसमा जाँदै गरेको, तेह्रथुमको सेरजङबाट गुफापोखरी जाँदै गरेको नि बाटो चाहिँ यस्तो छ, यस्तो पिसफुल छ, आइसोलेसन। बहिनीहरू चाहिँ माथि पुग्न आँटिसक्यो अनि म चाहिँ कमेन्टेटर यहाँ चाहिँ हिँड्दैछु, त्यस्तो गाह्रो छैन। अहिले चाहिँ हामी यहाँ पुग्यौँ नागीदेखि तल। अब यहाँदेखि चाहिँ आधी घन्टा अरे। यो चाहिँ अँगेरी, अँगेरी चाहिँ घाँस खायो भने वस्तु मर्छ अरे क्या। यहाँदेखि यस्तो राम्रो ठाउँ छ। ल हाइकर्सहरू चाहिँ यसरी जाँदैछ है। पिन ड्रप साइलेन्स भनेको यस्तो हो क्या, पत्ता झरेको पनि आवाज आउँछ क्या यहाँनिर यस्तो। हामी जाने ठाउँ कस्तो अरे दाजु?
ठिकै छ, यस्तै छ बाटोहरू, ठाउँ ठाउँ अलिक अप्ठ्यारो छ।
हो,
यो खोल्सा खोल्सीतिर अलिक अप्ठ्यारो।
ऊ माथि चाहिँ चाँप फुलेछ है गाइस, चाँप रहेछ यो।
अङ्गेरी
यो अँगेरी त बाख्राले खानु हुँदैन नि दाजु।
हुँदैन, अङ्गेरी भैँसीहरूले खायो भने मर्छ नि, निस्किन आँटेको छ,
अँगेरी भनेको सुनेको सानैदेखि, तर थाहा थिएन, आज देखियो।
बाँच्दैन, मर्छ कि तल।
कुन झार हौ?
त्यो
ए पानीमा फुल्ने झार?
पानीमा होइन, बाहिरै फुल्छ कि, तर तल लगेर रोप्यो भने
अँ
अरे यो त उयो अस्ट्रेलियन भाइलेट हो क्या हो यो त?
बाँच्दैन।
होइन,
ऊ पर भित्रको हेर्दा
ल्याइदिनु त।
ए यहाँ त लोक्ता,
अँ कस्तो मिठो हुन्छ बास्ना,
लोक्ता हो यो। खै हौ
दाजुले त्यहाँ टिप्दै हुनुहुन्छ क्या।
प्रिमुला,
भन्छ कि मैले तल लगेर रोपेको बाँच्दैन,
प्रिमुला,
ए हो
एकदमै
यो प्रिमुला हो।
हो,
चिसो।
अँ
त्यो माथि गुफातिर बाँच्छ,
ल यो प्रिमुला के के निर्मला? यो प्रिमुला अनि अर्को चाहिँ कुन अरे?
प्रिमुला हो यो, यो लोक्ता फुलेको प्रिमुला हो।
हो यहाँ त मलाई त फोटो। ल प्रिमुला पाउने ठाउँमा आइपुग्यौँ गाइस। यहाँ त अर्को चाहिँ के अरे?
यो त लोक्ता फुलेको कस्तो मिठो बास्ना आउँछ।
कस्तो मिठो बास्ना हुँदैछ लोक्ताको।
माछा भयो त्यो साह्रै।
हो ओइ जङ्गलै फुलेको छ यो, के होला यो?
बाँच्छ होला नि, होला नि यो।
यहाँ कति खालको फुलेको छ, एक खालको फुलेको, त्यो अर्को खालको,
जिउँदैन होला।
यहाँ अर्को फुलेको छैन, 3-4 खालको के एउटै बोटमा।
अर्को अर्को खालको।
ऊ माथि पहेँलो फुलेको छ हेर्नु न। ओ my, यस्तो एडभेन्चर पनि हुन्छ है गाइज हिँड्दाखेरि चाहिँ।
मोटी मान्छेहरूको एडभेन्चर यस्तै हुन्छ।
यस्तो मान्छे, यस्तो हिँड्नु नसक्ने मान्छे एक फट्कामा फट्ट हान्नुपर्ने होइन र।
1 लाखको हिँडाइ हो ऐसा भन्छ।
अन्त 1 करोडको होइन, 1 करोडको एक्सपिरियन्स अरे क्या दाजु, 1 करोडको एक्सपिरियन्स चाहिँ
1 लाख पर्ने हिँड्दैछ है भनिदिन्छ। अनि म त
एक्सपिरियन्स 1 करोडमा पनि पाउँदैन अरे क्या यो हिँड्नु।
त्यही त गर्ने हो।
दाजु कतिको एक्सपिरियन्स अरे अब भन्नु त। लु यस्तो बाटोबाट पनि छिर्दैछौँ। ल यो पनि, यो त 2 लाखको पनि नकिन्ने एक्सपिरियन्स होला है निर्मला। आया
जङ्गलमा लाग्दैन त, जङ्गलमा छौँ, आधीभन्दा धेरै गयो।
यो गुराँसको जङ्गलभित्र छौँ अनि यसको ब्रान्चहरू कति साह्रो जेलिएको, तर कस्तो यस्तो बेलामा पनि अब गुराँस फुलेको छैन क्या। चाहिँ क्लाइमेट साह्रै गलेर फेद्याक्क भयो। यो एक्सपिरियन्स 1000 1 लाख रुपियाँको पनि किन्दा पनि पाउँदैन अरे क्या यो
यसो जङ्गल छिर्यो भने ल्यायो भने त बिक्री हुन्छ।
हिँडेको एक्सपिरियन्स। ल सबैजना नजिक नजिक पुग्यो भने झन् लखतरान हुने अवस्था छ गाइज। लिडर चाहिँ यस्तो छ, लु हेरौँ है टिम लिडर कसरी हिँड्दैछ। ऊ गनेर हिँड्छ पाइला टिम लिडर, यस्ता टिम लिडर छ। अब गाइड कसरी हिँड्छ? गाइड हिँड त। कहिले के छे के हो देउराली डाँडा हुसुरको। ल यस्तै छ है हाम्रो यहाँ बास होला जस्तो छ त, कहिले पुगिँदैन त हौ।
अर्को नाकिया जाऊ न तिमीहरू नि। कोठायो। यो चाहिँ नेचुरल है सबै कुरा, उहिले हिँड्ने बाटो त घोट्छ। गाई यस्तो दामी छ फोटो सेसन गर्ने भ्यू यस्तो छ है। ल सबैलाई 1 करोडको भ्यू देखाउँदैछु फोटो अब। ल है गाइस, यस्तो दामी सिन छ। तपाईँले पनि यो भिडियो हेरेर चाहिँ thank you भन्नु है, यस्तो राम्रो छ। सो ट्रेकिङ गर्दाखेरि चाहिँ यो बाटो सेरजङ उयो गर्दा हुन्छ। भ्यू हेर्नु नि, के थकान भएको छैन। कुहिरो आयो, कुहिरो आयो। ल
गुन्द्रीहरू पनि त्यस्तो छ क्या दाजु, जहाँ गएपछि बिर्सिने, आफ्नो मतलब नराख्ने।
यसपालि यहाँ लेकमा गुराँसै फुलेको छैन, कोपिला पनि लागेको छैन।
ल यस्तो छ है, हुस्सुमा छेक्यो छेक्यो देउराली हुस्सु र कुहिरोले। ज्याकेट लगाउँ दाजु? उफ गल्यो।
यो कहाँ हो गाइज? कुहिरोको काख यस्तै हुन्छ
अब पुग्न आँट्यो।
त।
यो चाहिँ मिलियन डलर भ्यू है गाइस, मिलियन डलर।
यस्तो पर हिमालयको कुहिरो खुलाइदियो भर्खर। कुहिरो यस्तो अँध्यारो थियो, उज्यालो न उज्यालो। अब गुफा पुग्नु आँटेछौँ है। चाहिँ हामी पुग्नु आँटेको, त्यही अलिकति उकालो माथि घरहरू छ है। ल गुफा पुग्यो गाइज, पुग्यो गुफा पुगेँ। गुफा बजार यस्तो छ, बजार निस्कियो। हामी चाहिँ खाजा खाएर अब हिँडेको। ल याक हिँड्दैछौँ, सुके भन्ने ठाउँ जाँदैछौँ है।
बहिनीको बिहे नै भएको थिएन त्यो बेला।
ए ल यसरी छुर्पी चाहिँ छुर्पी छ।
ए हो,
एउटै तालामा छ भने
ए हाम्रो बास स्थानबाट देखिने भ्यू हो। अनि शेर्पा बस्ती छ, प्रिमुला।
सुकेमा बसेर हामी चाहिँ फेरि गुफापोखरी हेर्नु निस्केको।
याक चढ्दा छ चौरी गुफापोखरी आउन। ल गुफापोखरी आइयो है गाइज। ए गुफापोखरी चाहिँ यस्तो छ गाइज। त ढोक्दै पानी ढोक्नु होला नि। ल ल यस्तो छ गाइज। पूजा गर्दैछ है, पूजा गर्दैछ। वरिपरिको ल्यान्डस्केप यति राम्रो छ हेर्नु। ल ल यस्तो दामी ठाउँ छ है। गाइस गुफापोखरी पुग्यो। यसको हाइट चाहिँ 2900 छ र एकदम उसले चिसोले यस्तो चिसो छ, रमाइलो छ। यस्तै यस्तै अँध्यारोमा। ल है ल वान राउन्ड है। यतातिर यस्तो छ सिस्टमको हो रहेछ चाहिँ।
आएको आधा रातमा हिँडेको जस्तो भइरहेको छ।
त्यही त आधा रात जस्तो हुन्छ।
कुहिरोले
गुफा पोखरीको दर्शन गरेर चाहिँ हामी फेरि आफ्नो होटल फर्केको सुकेतिर।
भएर जाडो भयो, बाख्रा कराउँदैछ, जाडो भयो यिनीहरूलाई।
आजको हाम्रो सेरजङ टु गुफापोखरी ट्रेक यहीँ सिद्धियो यसरी।